जय मोंगोल, जय मूलवासी, जय भूमिपुत्र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म खड्गबहादुर बुढा मगर युकेबाट, म युकेको मोंगोल नेसनल अर्गनाइजेसनको प्रवास सभाको संयोजकको तर्फबाट यहाँहरूलाई न्यानो न्यानो अभिवादनको जय मङ्गल टक्र्याउन चाहन्छु, क्रान्तिकारी सेलुट। र आज जनवरी 1, 2020, अर्थात् नेपालको 15 पुस, र आज चाहिँ नेपालका मूलवासी मोंगोल, विशेष गरी गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरूले आज नयाँ वर्ष लोसार पनि मान्नुहुँदैछ। लोसार, लोसार भनेको चाहिँ नयाँ वर्ष भनेको हो। त्यस कारणले सम्पूर्णलाई यो सन् 2020 हाम्रो मोंगोल मूलवासीहरूको बारेमा एक्ज्याक्टली मलाई थाहा भएन, यो कति चाहिँ नि सय कति हजार हो, गुरुङ साथीहरूलाई थाहा होला। र यसको तर्फबाट यो नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण नेपाली मोंगोल मूलवासीहरू, भूमिपुत्रहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामनाको ज्ञापन टक्र्याउन चाहन्छु। मङ्गलमय शुभकामनाको एकदम चाहिँ नि हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस् फेरि पनि जय मङ्गोल। र अलिकस्ना आज म यहाँ बोलेर मेरा आफ्नो चाहिँ भनाइहरू राखेर यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर मोंगोल मूलवासीहरूलाई जानकारीको लागि केही चाहिँ भन्नुपर्ने जरुरी पर्यो। विशेषतः हामी नेपालका मोंगोल मूलवासीहरूले यही पुस र माघ सङ्क्रान्तिसम्म है, अब आज 15देखि ल्याएर यो माघको सङ्क्रान्ति यो 15 दिनभित्रमा चाहिँ नयाँ वर्ष मान्थ्यौँ गरे। हाम्रो पुर्खाहरू पुरानो मान्छेहरूले भन्नु खोजेको आजभन्दा 50-52 वर्ष अगाडि मेरै बाजेले पनि भन्नुहुन्थ्यो, हाम्रो नयाँ वर्ष भनेको पुसको 15देखि माघ सङ्क्रान्तिसम्म हो। त्यसले गर्दाखेरिमा हामीले चाहिँ माघको सङ्क्रान्तिलाई चाहिँ नयाँ वर्ष मानेको कारणले तरुल खाएर अथवा हामी मानव चाहिने उत्पत्तिबाट चाहिँ तपाईँको जङ्गलको चाहिने कन्दमूलहरू खाएर, होइन, तरुलहरू फलफुल खाएर नै मानव चाहिने आएको। र पछिल्लो समयमा मात्रै तपाईँको चाहिने अन्नको पनि तपाईँको चाहिने अब कहाँ कहाँ उब्जियो र अन्नको रूपमा ल्याए, होइन। अन्न पनि फलफुल हो। तपाईँको चाहिने मकै चाहिने अमेरिकामा चाहिने उत्पत्ति भएको भनेर भनेका छन् भने, जस्तै जौ चाहिँ तपाईँको चाइनामा भन्ने खालको कुरा छ नि, यो पनि तपाईँको चाहिने त्यो एउटा फलफुल नै हो, तर यसलाई चाहिँ अन्नको रूपमा चाहिँ ल्याएर सबैले रोपेपछि अब अन्न भन्ने नाम आयो। अब त्यस्तै गरेर तपाईँको चाहिँ फलफुल खाँदै आएको कारणले नै हाम्रो पुर्खाहरूले चाहिँ नि, अब नयाँ वर्ष हामीले कटायौँ, अब पुरानो वर्ष कटायौँ, नयाँ वर्ष आयो। हामी एकचोटि चाहिँ चेलीबेटी सबै चाहिँ नि अर्काको घरमा गएको चेलीहरूसँग पनि हामी बसेर नयाँ वर्ष मान्ने, एकचोटि चाहिँ नि त्यो चाहिँ नि तरुल खाएर चाहिँ हामी चाहिँ बस्नुपर्छ है भनेर भेला कार्यक्रम नयाँ वर्षको उपलक्ष्यमा। अनि त्यो तरुलले चाहिँ चेलीबेटीलाई चाहिँ नि दिने, चेलीबेटीलाई पनि यसो चाहिँ नि त्यसरी अब पैसा दिने चलन पछि आयो, पहिला होइन। पहिला चाहिँ तपाईँको चाहिँ तरुल, त्यसको साथमा चाहिँ तपाईँको आफूले बनाएको रोटी दिने मात्रै हो। पछि चाहिँ नि यो चामल दिने, पैसा दिने चाहिँ पछि आउँदै गऱ्यो, होइन। त्यसले गर्दाखेरिमा त्यो नयाँ वर्ष थियो रे। तर पछिल्लो समयमा चाहिँ यसलाई फेरि हिन्दूकरण हुँदाखेरिमा यो माघ सङ्क्रान्तिलाई चाहिँ नि मकर राशि भनेर चाहिँ नि यसरी भनिदियो। र माघ सङ्क्रान्ति त मान्ने त मान्दै आए, तर त्यसलाई चाहिँ मकर राशि, मकर सङ्क्रान्ति भनेर मान्नेतिर चाहिँ गए, तर यसलाई नयाँ वर्ष नभनिकन यसलाई चाहिँ नि मात्रै एउटा चाहिँ नि पर्वको रूपमा ल्याए, होइन। मान्न त माने, तपाईँको चाहिँ नि बाहुन छेत्रीदेखि ल्याएर हिन्दू संस्कारदेखि ल्याएर सबै बौद्ध मार्गी, सबै बोन धर्म, सबै जति पनि नेपालका चाहिँ वासी, पछि आएका आदिवासी सबै मिलेर मान्न त माने। अगाडि त अब त्यहाँ पक्का चाहिँ हामी चाहिँ नि मूलवासीले मान्दै थियौँ नयाँ वर्षको रूपमा। पछि नयाँ वर्ष नभनेर यसलाई चाहिँ नि माघ सङ्क्रान्ति अथवा चाहिँ मकर सङ्क्रान्ति भनिदियो भनेर भनेका छन्। र तपाईँको यो किन भनिदियो भन्दाखेरिमा, उनीहरू चाहिँ नि इन्डियाको जुन चाहिँ नि विक्रम आदित्यको चाहिँ नि जन्मदिनलाई अथवा उसको मृत्यु दिनलाई नयाँ वर्ष घोषित गरेर त्यसलाई मानेको। जस्तै तपाईँ क्रिस्चियनहरूले यो जिसस क्राइस्टको चाहिँ नि जन्मदिनलाई आज चाहिँ नि तपाईँको 2020 हिजो चाहिँ तपाईँको जनवरी, के अरे, डिसेम्बरको 25मा चाहिँ ठ्याक्कै तपाईँको चाहिँ नि त्यो जिसस क्राइस्ट जन्मिएको चाहिँ 2000 चाहिँ नि 20 वर्ष पुग्यो। हो, त्यो भएर त्यसलाई चाहिँ नि क्रिसमस माने र क्रिसमस माने पनि तिनले त्यसलाई नयाँ वर्ष मानेनन्, तर उनले चाहिँ नि जनवरी 1लाई माने। एकदम वैज्ञानिक तरिकाले। मान्छेले के भन्छ भने क्रिस्चियनहरूले चाहिँ नि त्यो जनवरी 1मा माने, त्यो पनि क्रिसमस हो। होइन, क्रिसमस चाहिँ नि तपाईँको डिसेम्बरको चाहिँ नि 25 मान्छ, त्यो चाहिँ नि जिसस क्राइस्टको चाहिँ नि जन्मदिन। तपाईँको नयाँ वर्ष चाहिँ जनवरी 1 मान्छन्। एकदम हाम्रो पुसको 15 ठ्याक्कै मिल्छ। यो एकदम विद्वानहरूको तपाईँ प्रकृतिले दिएको। तपाईँको चाहिँ नि आज चाहिँ पुसको 15देखि ल्याएर अब तपाईँको चाहिँ यो माघको चाहिँ सङ्क्रान्तिसम्म अब दिन चाहिँ नि अलि लामो हुँदै जान्छ है, रात अब छोटो हुँदै जान्छ। ठ्याक्कै तपाईँको चाहिँ नि हाम्रो पुर्खाहरूले चाहिँ हामीलाई सिकाएको त के भन्छ भने प्रत्येक महिनामा चाहिँ नि 2-2 घन्टा, त्यसलाई चाहिँ 2 पौला भन्छ। 2 घन्टा चाहिँ 2 पौला भन्छ, त्यसलाई 2 घडी भनिन्छ। त्यो पौला र घडी भन्ने चाहिँ न त सेकेन्ड, न त मिनेट, न त के हो, यो एउटा चाहिँ वैज्ञानिक तरिका छ। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो पढ्दाखेरि जैसीहरूले सिकाएको हो। तपाईँको चाहिँ नि अब यो पुस महिना घट्यो, पुस महिना चाहिँ तपाईँको चाहिँ नि 24 घन्टा, अनि दिन 24 घन्टा, रात चाहिँ तपाईँको चाहिँ नि 36 घन्टा हुन्छ भने अब माघ महिना लाग्यो, दिन बढ्यो 26 घन्टा, रात घट्यो अब 34 घन्टा, यसरी आउँछ, होइन? हो, त्यसले गर्दाखेरिमा यसरी जाँदै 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 अबदेखि फेरि दिन चाहिँ तपाईँको 2 पौला, प्रत्येक महिनामा चाहिँ 2 पौला चाहिँ घट्दै जान्छ, रात चाहिँ फेरि 2 पौला चाहिँ 2 घडी चाहिँ घट्दै आउँछ। हो, यो कुराहरू छन्, एकदम ऐतिहासिक कुरा छ। त्यसले गर्दाखेरि नयाँ वर्ष भनेको ऋतु चेन्ज हुने समय हो। ठ्याक्कै तपाईँको चाहिँ यो जुन चाहिँ परमेश्वर भन्छौँ हामीले, सूर्य चाहिँ तपाईँको चाहिँ नि यो पुसको 15 आज जति तपाईँको चाहिँ नि दक्षिण गयो, अब भोलिबाट चाहिँ नि त्यो दक्षिण जाँदैन, अब चाहिँ नि बिस्तारै फेरि माथि तपाईँको चाहिँ नि उत्तरतिर चाहिँ नि लाग्छ है। हो, योलाई नयाँ वर्ष मान्थे। त्यसले गर्दाखेरिमा अहिले जति पनि तपाईँको चाहिँ नि गुरुङहरूको आज चाहिँ लोसार मान्नु भएको छ, लोसार यो नयाँ वर्ष हो। हामी मङ्गोलको यही हो। हामी सारा मङ्गोलहरूले अब चाहिँ नयाँ वर्ष चाहिँ नि पुसको 15देखि ल्याएर माघ महिनाको चाहिँ जुन चाहिँ सङ्क्रान्तिभित्रमा जतिखेर मान्नुहोस्, हामी चाहिँ नि अब एउटै हाम्रो हातमा सत्ता भइरहेको भए एकै दिन मानिन्थ्यो, तर चाहिँ हामी चाहिँ नि सत्ता नभएर चाहिँ नि पुरै भाइफाटो भाइफाटा भएर बसेको कारणले अनि कुनैले चाहिँ आज मान्ने, अब भोलि तपाईँको चाहिँ ऊहरूले, के भन्छ, तामाङहरूले अर्कैचोटि मान्ने, अनि तपाईँको चाहिँ जुन चाहिँ शेर्पाले अर्कैचोटि मान्ने, हामी मगर र थारूहरूले चाहिँ माघ सङ्क्रान्ति मान्ने गऱ्यौँ। आखिर त्यो पनि लोसार नै हो, माघ सङ्क्रान्ति पनि लोसार अथवा हाम्रो मङ्गोल भाषामा चाहिँ नयाँ, के भन्छ, वर्ष नै हो, ठ्याक्कै नयाँ वर्ष है। त्यसले गर्दाखेरिमा यो नयाँ वर्षको चाहिँ उपलक्ष्यमा एकदम चाहिँ नि शुभकामना छ। यो हामीले अब यो मान्नुपर्छ। तपाईँको चाहिँ नि त्यो हिन्दूबाट त्यो हिन्दू राजा चाहिँ नि जुन चाहिँ नि विक्रम आतिथ्यको जन्मदिनलाई त्यो चाहिँ नि हिन्दूहरूको मात्रै हो। वैशाख महिनाको चाहिँ तपाईँको 1लाई चाहिँ तपाईँको नयाँ वर्ष भन्नु यो चाहिँ नि वैज्ञानिक होइन। यो एउटा चाहिँ नि विक्रम आतिथ्यको जन्मदिन मान्ने हो। त्यो उहाँहरूको चाहिँ हिन्दूहरूको चाहिँ नि सम्राट राजा भने त्यो चाहिँ नि त्यसको जन्मदिन मानुन्। जस्तै क्रिस्चियनले क्रिसमस दिन भनेर जनवरी, के अरे, डिसेम्बरको 25 मानेको जस्तै हिन्दूहरूले चाहिँ नि आफ्नो चाहिँ राजाको चाहिँ नि विक्रम सम्वत भनेर चाहिँ विक्रमको चाहिँ तपाईँको चाहिँ नि जन्मदिन भनेर चाहिँ वैशाखको 1 गते मानुन्, एकदम चाहिँ भव्य मानुन्, त्यो दिन छुट्टी मानुन्, एकदम ठिक छ। तर त्यसलाई नयाँ वर्ष होइन। नयाँ वर्ष भनेको चाहिँ नि ऋतुसँग मिल्नुपर्छ। तपाईँको अब यो चाहिँ ऋतु चेन्ज हुने बेलामा हो। हो, त्यसले गर्दाखेरिमा यो कुरा पनि जानकारी गर्नको लागि हो। र आज हाम्रो चाहिँ नि फेरि चाहिँ नि डाक्टर युगपुरुष डाक्टर गोपाल गुरुङले जुन चाहिँ नि हाम्रो चाहिँ नि मङ्गोलहरू चाहिँ तपाईँको हजारौँ वर्षबाट चाहिँ नि पिल्सिँदै आएको, खोसिँदै आएको, ठेसिँदै आएको, आफ्नो अधिकार सबै विहीन भएको कारणले अब चाहिँ मङ्गोलहरू चाहिँ हामी मूलवासी पनि हौँ, मङ्गोल पनि हौँ। अब अन्तर्राष्ट्रियले हामीले इन्डिजिनियस पिपल भन्यो, होइन, indigenous people, indigenous tribal people भनेको छ। इन्डिजिनियस भनेको चाहिँ मूलवासी, त्यहाँको चाहिँ नि उत्पत्तिवासी, ट्राइबल भनेको चाहिँ नि तपाईँको चाहिँ नि समुदायहरू हो। तर तपाईँको चाहिँ नि ठ्याक्कै तपाईँको चाहिँ हिन्दू चाहिँ नि आर्यनहरूले के गरिदियो भने, बाहुनहरूले, त्यो सत्ताधारीहरूले के गरिदियो भने इन्डिजिनियस माने तपाईँको चाहिँ नि आदिवासी अनि ट्राइबल माने चाहिँ नि जनजाति भनिदियो क्या, एकदम उल्टा हो। त्यसले गर्दाखेरिमा यो चाहिँ बिल्कुल चाहिँ नि त्यो सहज छैन, एकदम गल्ती छ। यो चाहिँ बच्चा बच्चीलाई भुलाएको जस्तै भयो। त्यसले गर्दाखेरि यसको बहिष्कार र हामी जति सक्दो चाहिँ मोंगोल मूलवासीहरूले अब यो कुरा बुझ्नै पर्छ र अहिले बुझाइरहेको छ। त्यसले गर्दाखेरिमा एकजना मात्रै डाक्टर युगपुरुष डाक्टर गोपाल गुरुङजीले अध्ययन गरेर चाहिँ जुन आँखा देखाइदिनु भयो, हाम्रो मान्छेले यो बुझ्नै पर्छ। सत्य कुरा छ, अन्तर्राष्ट्रियले बुझिसक्यो, अन्तर्राष्ट्रियमा चाहिँ यो सबै गएको छ, अन्तर्राष्ट्रियले चाहिँ बुझिसक्यो हो। मोंगोल हो। मोंगोल भनेपछि तपाईँको यो चाहिँ तपाईँको मान माने तिनवटा मोंगोल, आर्यन, नेग्रो भइहाल्यो। हामी चाहिँ मोंगोल संसारभरि छरेका छौँ। तर एसियन कन्ट्रीको हाफ तपाईँको रसियादेखि ल्याएर पूर्व भ्याग सबै तपाईँको चाहिँ जापान, कोरिया, चाइना, नेपाल, भारत, पाकिस्तानदेखि ल्याएर पूर्व भ्याग सबै मोंगोलको चाहिँ नि एरिया, मोंगोलको चाहिँ राष्ट्र हो। त्यो भित्र बस्ने मोंगोलहरू सबै मूलवासी हो। तर त्यहाँदेखि हामी चाहिँ जुन चाहिँ युरोपमा छौँ, साउथ अफ्रिकामा पनि पुगेको हुनान्, तिनीहरू चाहिँ आदिवासी हो। मोंगोल त संसारमा छर्या छ अहिले। तर म अहिले युकेमा बसेको छु। यदि चाहिँ मैले चाहिँ यहीँ नै मेरो चाहिँ भावी सन्ततिहरू यहीँ नै बसे भने सबै चाहिँ आदिवासी हुन्छन्, त्यो मूलवासी होइन। तर नेपालमा चाहिँ मूलवासी हो। त्यो भएर यहाँका चाहिँ आर्यनहरू यहाँको चाहिँ मूलवासी हो। नेपालमा गएर चाहिँ रातो के अरे नागरिकता लिएर बस्यो भने उनीहरू चाहिँ आदिवासी हो। त्यो भएर तपाईँको चाहिँ अहिलेको क्षेत्री बाहुनहरू जुन चाहिँ क्षेत्री सबै होइन, क्षेत्री 70% सबै मोंगोल हो। आफूले जनै लाएर चाहिँ त्यो त ठुलो थ्वाँ पल्टेको मात्रै हो। तपाईँको चाहिँ नि खास भन्ने हो भने तपाईँको चाहिँ खसियाहरू पनि सबै तपाईँको चाहिँ मोंगोल हुन्। त्यो सुरेन्द्र चाहिँ नि त्यो केसी, त्यो चाहिँ डाक्टर साहेब पनि त्यो पनि मोंगोल हो। उसले त भन्छ हामी त ककेसियनबाट आएको कारणले चाहिँ नि खसिया भयो भन्छ। होइन, खरसाङ तपाईँको चाहिँ नि त्यो खरसाङ भन्नेमा बसेको कारणले खसिया भएका हुन्। तपाईँको त दोरबहादुर बिष्टको इतिहास पनि तपाईँको हेर्नु पर्यो नि। उहाँले त हामी चाहिँ खरसाङमा बसेको कारणले हामी खसिया भनेको हो भनेको छ, होइन? अब खरसाङ भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ नि खरीसाङ, खरी रुख, एउटा रुख हुन्छ, त्यसको चाहिँ नाम खरी हो, खरी डाला भन्छ। काठमाडौँमा पनि खरी भन्ने रुख थियो अरे। त्यो भएर खरी भन्ने रुख हो, साङ माने चाहिँ छाया हो, त्यसको चाहिँ शीतल हो। त्यो भएर खरसाङ भन्ने एउटा चाहिँ खरी साङ, एउटा चाहिँ खरी रुखको चाहिँ शीतल अति चाहिँ त्यस्तो भएको कारणले त्यसको नामबाट तपाईँको काठमाडौँ के अरे नेपाल एउटा चाहिँ होइन, ने माने उन, पाल माने चाहिँ त्यो उनको घरबाट चाहिँ नेपाल भनेको जस्तै खरीको साङ, खरीको साङबाट खरसाङ भएको हो। त्यो हाम्रो मगरको चाहिँ भाषा नै हो, मूलवासीको भाषा नै हो। त्यो भएर यो खसियाहरू पनि सबै मोंगोल मगर नै हुन्। मगरहरूको चाहिँ नि यिनीहरूको दाजुभाइ एउटै हो हामी हो। त्यो भएर तपाईँको चाहिँ नि 75% खसियाहरू आज हामी छेत्री भनेर जति कल्याए पनि उहाँहरू पनि आफ्नो डिएनए चेक गर्नुपर्छ। उनले यदि हामी आर्यन हो कि मोंगोल हो भनेर चाहिँ पत्ता लगाउनुको लागि चाहिँ डिएनए चेक गर्नुपर्छ। होइन भने अनुहार त, किनभने हिजो चाहिँ तपाईँको कालो बाख्रा र सेतो बाख्रा चाहिँ नि मिसकट भएपछि त पाठा त अब बाबाबाट पनि आउँछ, आमाबाट पनि आउँछ नि, अनुहारले बनाउँदैन। हामी छिसमिस भयौँ हो, त्यसले गर्दाखेरिमा अनुहारले बनाउँदैन। जुन जुनलाई शङ्का लाग्छ उसले चाहिँ आफ्नो डिएनए चेक गरे पनि भयो। होइन भने मोंगोल र आर्यन छ नेपालमा, मोंगोल र आर्यन मिलेर बस्ने हो। आर्यनहरू आदिवासी जनजाति हो, हामी मोंगोल मूलवासी हो भनेर हामीले सत्य कुरा चाहिँ उठाएर अगाडि बढिरहेका छौँ। र आज तपाईँको चाहिँ गोपाल गुरुङज्यूले जुन चाहिँ तपाईँको चाहिँ भद्रगोल झेलमा चाहिँ तपाईँको चाहिँ जनवरी 1 चाहिँ नि 1989मा जुन चाहिँ सुरुवात गरेको चाहिँ नि स्थापना दिवस तपाईँको आज चाहिँ 31 वर्षमा लाग्यो, 31 वर्ष पुरा भयो भनौँ न। अब 31 वर्षको चाहिँ तपाईँको चाहिँ उपलक्ष्यमा आज चाहिँ कावासोतीमा जुन चाहिँ मोंगोल नेसनल अर्गनाइजेसनले कार्यक्रम गर्यो, अति राम्रो, उहाँहरूलाई चाहिँ धन्यवाद छ। मैले हेरेँ, सबैले हेर्नुभयो होला। हामी चाहिँ मोंगोलले चाहिँ तपाईँको देश नबनाएर हुँदैन, मोंगोल एकता हुनुपर्छ। हाम्रो मोंगोलको दर्शनमा चाहिँ आर्यनहरू पनि आउनुपर्छ। अब अहिलेसम्म हामीले आर्यनको दर्शन हेऱ्यौँ, यत्रो चाहिँ हजारौँ वर्षसम्म केही पनि बनेन। अब उहाँहरूको पालो सिद्धियो, होइन? पहिला पहिला हाम्रो राजाहरूले के गर्थ्यो अरे भने मगरको राजाले जेठो दाइलाई चाहिँ नि उसको पालो राजा दिन्थ्यो अरे। अब 1-2 वर्ष हेर्थ्यो अरे, त्यहाँ अर्को चाहिँ ल भाइलाई पालो दिए भन्थ्यो अरे, माइलाले दिन्थ्यो अरे, माइलाले पनि गर्छ अरे, फेरि कान्छाले दिन्छ अरे, होइन? पालो पालोमा जुन छोराले राम्रो चलाउँछ उसैले लामो चलाउँथ्यो अरे। अब त्यही हो, मोंगोलहरूको चाहिँ सत्ता, मोंगोललाई चाहिँ एकपल्ट चाहिँ तपाईँको चान्स दिनुपर्छ। मोंगोलको नेतृत्वमा चाहिँ अब देश चल्छ, मोंगोलको दर्शनमा चाहिँ देश चल्छ। त्यहाँबाट चाहिँ राम्रो गरिनन् भने फेरि तपाईँको आर्यनले गर्ला, होइन? किनभने आर्यनले यत्रोसम्म चलाए आर्यन नीति, पार्टीको नाम पनि ठ्याक्कै आर्यन पार्टी भएन, खसिया पार्टी अथवा चाहिँ क्षेत्री पार्टी अनि ब्राह्मण पार्टी भएन नि त। तर भित्री चाहिँ नि तपाईँको दर्शन त आर्यन र तपाईँको चाहिँ नि के भन्छ यो बाहुनको नीति नै हो। हो, त्यसले गर्दाखेरिमा अब मङ्गोलको नीतिले दर्शन ल्याउँछ। मङ्गोल भनेको चाहिँ नेपाली मात्रै होइन, सारा संसारको हामी जस्तो थेप्छ दिउँसो तपाईँको 3 वटा मध्येमा एसियनका सबै मङ्गोल हो। तर भोलि हामीले सत्ता ल्याएर तपाईँको मङ्गोल राष्ट्र बनाउने भनेको होइन, हामीले नेपाल नै हो राष्ट्र त, तर मङ्गोल दर्शनले चाहिँ नि अब चाहिँ सत्ता चाहिँ नेतृत्व गर्नुपर्छ भनेको हो भन्ने मैले यहाँहरूसँग क्लियर गर्न चाहेँ। त्यसैले गर्दाखेरिमा अब हामीले चाहिँ यो नयाँ वर्षको उपलक्ष्यमा सारा नेपालका चाहिँ नि होइन, विश्वको मङ्गोल त छ नै छ, उनीहरूले त आफ्नो तरिका गरिराखेका छन्, उनीहरूले त हामी मङ्गोल नै भनेका छन्। तपाईँको चाहिँ नि एसियनका हाफ रसियाका मान्छे हामी मङ्गोल भनेका छन्। मलाई 2003 मा एकजना चाहिँ तपाईँको रसियाको चाहिँ तपाईँको चाहिँ नि होटल म्यानेजमेन्ट गर्ने एकजना चाहिँ डाइरेक्टरको चाहिँ नि ओमनले के भन्नुभएको थियो भने हामी मङ्गोल हो नि, तपाईँ कहाँ बस्ने हो? नेपाल हो, तपाईँ त मङ्गोल हो नि त, थाहा छ मङ्गोल भन्नुहुन्थ्यो होइन। अनि मैले भनेको हो त्यसै भन्छन् भन्दाखेरि हो के भन्छन् मात्रै होइन, म पनि मङ्गोल हो, हामी चाहिँ नि रसिया हाफको मान्छे हामी मङ्गोल हो भनेर भन्नुहुन्थ्यो। त्यहाँदेखि चङ्गेसलाई मङ्गोल भन्छन् नि भन्दाखेरि चङ्गेस पनि मङ्गोल हो, हामी पनि मङ्गोल हो। अनि उहाँले र के भन्नुहुन्थ्यो अझ तपाईँको इराकको तपाईँको सादाम हुसेनलाई पनि ऊ मङ्गोल चाहिँ मुस्लिम हो भनेर भन्नुहुन्थ्यो। उताबाट चाहिँ गएको के तपाईँको जुन चाहिँ तपाईँको हिजो पहिला चाहिँ नि तपाईँको यो 11औँ शताब्दीमा जुन तपाईँको चाहिँ नि चङ्गेसले तपाईँको लड्दै लड्दै जाँदा त्यसैको सन्तान नै इराकमा बसेर राज्य गरेको, त्यसको सन्तानहरू चाहिँ सुन्नी मुस्लिम होइन। अहिले चाहिँ सारा धेरैभन्दा धेरै सुन्नी मुस्लिम मङ्गोल हो, सियाई मुस्लिमहरू चाहिँ आर्यन हो भन्ने खालको कुरा पनि छ। अब यतातिर नजाउँ, यो एकदम खोतल्दै गयो भने धेरै कुराहरू छन्। त्यस कारणले आज चाहिँ तपाईँको चाहिँ सारा चाहिँ नेपाल अधिराज्यका संसारभरि छरेर बसेका नेपालीहरूले जुन लोसार मान्नुहुँदैछ, लोसारको बारेमा पनि एकदम शुभकामना छ। लोसार भन्नु र तपाईँ नयाँ वर्ष भन्नु एउटै हो। त्यसले गर्दाखेरि जनवरी 1 भन्नु र पुस 15 भन्नु र अब चाहिँ पुस 15बाट नयाँ वर्ष लाग्यो है, माघको चाहिँ सङ्क्रान्तिसम्म। अब मगरहरूले चाहिँ माघको सङ्क्रान्तिमा धुमधामसँग चाहिँ तपाईँको सङ्क्रान्ति मान्छ, त्यो भनेको नयाँ वर्ष मानेको हो भन्ने खालको कुराहरू बुझ्नुपर्छ। त्यस कारणले आज म यहाँहरूलाई चाहिँ यिनी कुराहरू म जानकारी गरेँ। यहाँहरूले चाहिँ पक्का ध्यान केन्द्रित गर्नुहोला। हामी चाहिँ नेपालका चाहिँ मङ्गोल अब सुन्ने होइन, आफ्नो सत्य सत्य तथ्य कुरा के हो त्यसलाई समातेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। धन्यवाद। जय मङ्गोल, जय मूलवासी।